Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय मानवाधिकार आयोगले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका सर्लाही इन्चार्ज कुमार पौडेललाई इन्काउन्टरको नाममा प्रहरीले पक्राउ गरी हत्या गरेको निष्कर्ष निकालेको छ। आयोगले पक्राउ गरी गोली प्रहारको निर्देशन दिने प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई समेत कारबाहीको सिफारिस गरेको छ। आयोगको सोमबार बसेको बैठकले निर्देशन दिनेलाई कानुनी कारबाही गरी गोली प्रहारमा संलग्न प्रहरीलाई थुनामा राखी मुद्दा चलाउन सरकारलाई सिफारिस गरेको हो। इन्काउन्टरपछि घटनास्थलको मुचुल्काका लागि स्थानीय प्रहरी खटिएको थियो। घटनास्थल तथा लास जाँच प्रकृति मुचुल्काको क्रममा समेत त्रुटि गरेको भन्दै आयोगले लालबन्दीका तत्कालीन इन्सपेक्टर किरण कुमार नेउपाने र सही सूर्य कुमार कार्कीलाई विभागीय कारवाही स्वरूप सचेत गराउन भनिएको छ। शव परीक्षणमा गल्ती गरेको भन्दै आयोगले जिल्ला अस्पताल सर्लाहीका तत्कालीन चिकित्सक डाक्टर वीरेन्द्र कुमार यादवलाई समेत कारवाही गर्न सिफारिस गरिएको आयोगका सचिव भट्टराईले जानकारी दिएका छन्। शव परीक्षणमा न्यूनतम मापदण्ड समेत पूरा नगरेको आयोगले जनाएको छ। आयोगले देशभरिका अस्पतालमा क्यामेरा, पानी, बिजुली, एक्सरे मेसिन, शव सुरक्षामा आवश्यक रासायनिक पदार्थको व्यवस्था गर्न निर्देशन दिएको छ। साथै शव परीक्षण गरिने प्रत्येक अस्पतालमा कम्तीमा एकजना प्राविधिक र तालिम प्राप्त फरेन्सिक विशेषज्ञको व्यवस्था गर्न भनिएको छ। स्थलगत छानबिन र सम्बन्धित व्यक्तिहरूसँगको बयानपछि आयोगले यस्ता निर्णय गरेको हो। छानबिनका क्रममा पौडेललाई नियन्त्रणमा लिएर 9 गोली हानी हत्या गरिएको आयोगले जनाएको छ। गोली प्रहारमा संलग्न इन्सपेक्टर कृष्ण देव प्रसाद शाह र हवलदार दुवै विनोद शाह र सत्यनारायण मिश्रलाई निलम्बन गरी फौजदारी मुद्दा चलाउन आयोगले सिफारिस गरेको छ। घटनामा दोहोरो मुठभेड नभएको र आत्मरक्षाका लागि गोली चलाउनु पर्ने अवस्था समेत नरहेकोमा उनीहरूले पीडितलाई नियन्त्रणमा लिने 9 गोली हानेर हत्या गरेको आयोगका सचिव तथा प्रवक्ता वेद भट्टराईले बताए। प्रहरी कारबाहीमा मृत्यु भएको घटनामा प्रहरी प्रधान कार्यालय नक्सालको प्रत्यक्ष निर्देशनमा खटिएका 2 नम्बर प्रदेश प्रहरी कार्यालयका समन्वयमा समेत परिचालित भएका प्रहरीले निजलाई नियन्त्रणमा लिए पश्चात अनावश्यक रूपमा बल प्रयोग गरी 9 गोली हानी मारिएको, प्रहरीले आत्मरक्षा र दोहोरो भिडन्त भनी दावी गरेकोमा दोहोरो भिडन्त वा आत्मरक्षाको अवस्था कतैबाट पुष्टि नभएको र घटनाको प्रकृति संलग्न प्रमाण समेतबाट निजलाई नियन्त्रणमा लिई मारिएको अनुसन्धानबाट देखियो आयोगको विज्ञप्तिमा भनिएको छ। गत 5 असारमा सर्लाहीको लालबन्दी नगरपालिका 1 लखनदेही जंगलमा एकान्तमा पौडेलको गोली हानी हत्या भएको थियो। गोली प्रहारमा संलग्न इन्सपेक्टर सहित 3 जना प्रहरी प्रधान कार्यालयबाट खटिएका थिए। प्रहरी महानिरीक्षक प्रत्यक्ष मातहतमा रहने गरी उनीहरू खटिएका थिए। आयोगसँगको बयानमा प्रहरी महानिरीक्षक खनालकै निर्देशनमा आफूले सो इन्काउन्टरमा खटिएको बयान दिएका थिए। आयोगले आइजिपीको नाम उल्लेख नगरी निर्देशन दिनेलाई कारवाही गर्न विज्ञप्तिमा भनेको छ। आयोगका एक अधिकारीले आइजिपी र विशेष ब्युरो उच्च अधिकारीको समेत यसमा हात देखिएकाले उनीहरूलाई समेत कारवाही गर्न सिफारिस गर्ने निर्णय भएको जानकारी दिए। केही प्रहरीले आफूहरू विशेष ब्युरोका डीआईजीको निर्देशनमा खटिएको बताएका छन्। आयोगका सदस्य गोविन्द पौडेलले यस सम्बन्धी 9 पाने आदेश जारी गरेका छन्। सरकारलाई गरेका 8 सिफारिस मध्ये पहिलो बुँदामा भनिएको छ, घटनामा प्रहरीलाई निर्देशन दिने लालाको निकायका पदाधिकारी तथा कर्मचारी, आदेश दिने अधिकारी तथा दुरुत्साहन गर्ने व्यक्तिहरूमाथि समेत अनुसन्धान गरी कानुनको दायरामा ल्याई कानुन बमोजिम कारवाही गर्ने, इन्काउन्टरमा खटिएका प्रहरीबारे जिल्ला प्रहरी कार्यालय तथा प्रदेश प्रहरी कार्यालयलाई समेत जानकारी नभएको आयोगको अनुसन्धानमा उल्लेख गरिएको छ। चरीदेखि भक्तपुर इन्काउन्टरसम्म छानबिनमै रहेका छन्। 4 महिना अघिको इन्काउन्टर घटनाको आयोगको छानबिन टुङ्गिन पनि प्रहरीले 5 वर्ष अघिका इन्काउन्टर घटनाको छानबिन भने अझै टुङ्गो लागेको छैन। घैँटे भनिने कुमार श्रेष्ठ तथा भक्तपुरमा 2 युवकको प्रहरीको गोलीबाट हत्या भएको घटनाको अनुसन्धान पनि आयोगमा विचाराधीन अवस्थामै छ। बालक निशान खड्काले अपहरणपछि हत्या घटनामा संलग्न अजय तामाङ र गोपाल तामाङको गत 21 साउन 2075मा प्रहरीको गोलीबाट मृत्यु भएको थियो। गुण्डागर्दीमा संलग्न आरोपमा दिनेश अधिकारी चरी र कुमार घैँटे प्रहरीको गोलीबाट मारिएको घटनामा आयोगले अहिलेसम्म छानबिन टुङ्गाएको छैन। चरीको इन्काउन्टर भनिए पनि अन्यन्त्र हत्या गरेर फालिएको प्रारम्भिक छानबिनमा खुलेको थियो। 21 साउन 2071मा चरीको भीमढुङ्गामा प्रहरी गोलीबाट मृत्यु भएको थियो। 3 भदौ 2072मा घैँटे मारिएका थिए। दुवै घटना महानगरीय अपराध महाशाखाका प्रहरीबाट भएको थियो। गोली सम्बन्धी विशेषज्ञ नभेटिएको भन्दै आयोगले यी घटनाको अनुसन्धान रोक्दै आएको छ। 1 माघ 2075मा सप्तरीको रूपनीमा प्रहरी गोलीबाट दिपेन्द्र चौधरी मारिए। प्रहरीले मुठभेड भने पनि घटनास्थलमा त्यस्तो कुनै सङ्केत भेटिएको थिएन। 29 पुस 2075मा रूपन्देहीमा प्रहरी गोलीबाट केदार सहनी मारिएका थिए। सिद्धार्थनगर नगरपालिका 4मा प्रहरीसँग उनको दोहोरो भिडान्त भएको थियो। 9 फागुन 2074मा मनोज पुन र सोमबहादुर आले पनि रूपन्देहीमा प्रहरीको गोलीबाट मारिएका थिए। उनीहरूलाई भारतबाट पक्राउ गरेर ल्याई गोली हानिएको उनको परिवारले दावी गरी मानव अधिकार आयोगमा उजुरी गरेका थिए। राष्ट्रिय मानव अधिकार आयोगको इतिहासमा यस्तो बोल्ड डिसिजन पहिलो पटक भएको हो। हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन हेरेर नै यो निर्णय गरेका हौँ। प्रहरी इन्काउन्टरको नाममा गैर न्यायिक हत्या गर्ने प्रवृत्ति बढेपछि हामीले यस्तो निर्णय गरेका हौँ। हाम्रो अनुसन्धानमा जे तथ्य देखियो त्यही अनुसार निर्णय गरेका हौँ। मानव अधिकार आयोगका सदस्य गोविन्द शर्मा पौडेलले भने, फौजदारी मुद्दा भनेको कर्तव्य ज्यान मुद्दा हो। गोली हानेर हत्या गरेको कसुरमा मुद्दा चल्ने हो। 3 जना प्रहरीलाई सर्वस्वसहित जन्मकैद सजाय हुने गरी मुद्दा चलाउन सिफारिस गरेका छौँ, उनले भने। यो एकदमै भास छ, यसमा धेरैजना पर्छन्। गोली हान्ने प्रहरीहरू प्रहरी हेडक्वार्टरबाटै खटिएर गएको भन्ने देखिएको छ। त्यति भएपछि महानिरीक्षक हुन् कि होइनन् तपाईँ नै बुझ्नुहोस्। हाई लेभलका धेरैजना हुन सक्छन्, उनले भने।